सुदूरपश्चिम प्रदेशका वाणिज्य बैंकहरुमा निक्षेप संकलन दिन प्रतिदिन घट्दै गएको छ। प्रदेशका बैंकहरुमा निक्षेप संकलन नभएपछि सेवाग्राहीले कर्जा पाएका छैनन्। प्रदेशका बैंकहरुमा लगानी गर्न रकम अभाव भएको हो। कर्जाको तुलनामा निक्षेप संकलन दिन प्रतिदिन घट्दै गएपछि कर्जाका फाइलहरू बैंकमै थन्किन पुगेका छन्। नेपाल सरकारको विकास बजेट खर्च नहुनु र तुलनात्मक रूपमा वैदेशिक रेमिटान्स कम आएकाले बैंकहरूमा रुपैयाँ सकिएको हो। नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकहरूलाई विभिन्न माध्यमबाट सहयोग गर्दै आएको दावी गरिएको छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
ग्राहकले जम्मा गरेको रकम अर्थात् निक्षेपभन्दा लगानी बढी भएपछि अधिकांश बैंकहरूमा लगानी योग्य रकम अभाव भएको हो। त्यसमाथि बैंकहरूले गरेको लगानीको अधिकांश हिस्सा उत्पादनमूलक क्षेत्रमा भन्दा आयात र व्यवसाय सञ्चालनमा गएकाले बैंकहरूमा लगानी योग्य रकमको अभाव चुलिँदै गएको हो। अर्थतन्त्र चलायमान बनाउन कर्जा अपरिहार्य भए पनि हाल लगानी योग्य रकमको चरम अभाव देखिएको छ।
अर्थतन्त्रलाई चलायमान बनाउनको लागि कर्जा अपरिहार्य छ। त्यो अपरिहार्य कुरा नै ब्याङ्कमा छैन। अनि अर्थतन्त्र चलायमान पनि बनाउनु पर्ने छ एकातिर, अर्कोतिर जो चलायमान बनाउने कर्जा हो त्यो कर्जा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले दिन नसकिरहेको अवस्था। अहिले त ब्याङ्क तथा वित्तीय संस्था नै सहकारी संस्थाहरूले समेत पनि दिन नसकिरहेको अवस्था।
नयाँ मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली। सम्पर्क 091 416 140।
सुदूरपश्चिममा सञ्चालित बैंक तथा वित्तीय संस्थाहरूले 65 अर्बको हाराहारीमा कर्जा प्रवाह गरेका छन्। 40% बराबरको रकम भने आयात तथा व्यवसायमा गएको राष्ट्र बैंकको तथ्याङ्क छ। बैंक तथा वित्तीय संस्थाहरूले ठूला उद्योगी व्यवसायमाथि मात्र लगानी गर्ने र साना उद्यमीलाई उपेक्षा गर्ने अवस्थाका कारण कर्जाको तुलनामा निक्षेप सङ्कलन घट्दै गएको हो। आर्थिक सरोकार मञ्चका डाक्टर पदमराज जोशी।
लिक्विडिटी क्राइसिस छ, यो यथार्थ हो कि हल्ला हो? कसलाई चाहिँ अभाव छ त लिक्विडिटीको? जग्गाको चाहिँ कारोबार गर्ने र ठुल्ठुला महँगा भेहिकल खरिद गर्ने मान्छेलाई लिक्विडिटीको अभाव भएको हो कि? त्यसैले पहिला त यो यथार्थ हो कि इन्फ्लेटेड हो, अहिले अझै हेर्न चाहिँ बाँकी छ। ससाना लगानीकर्तालाई इग्नोर गर्ने जो ब्याङ्किङ ह्याबिट छ त्यसको कारणबाट पनि अहिले लिक्विडिटी यो दीर्घकालीन हुन्छ फेरि।
कोरोना महामारीपछि व्यवसाय सञ्चालनका लागि रकम आवश्यक परेको र आयात ह्वात्तै बढेकाले कर्जाको माग ह्वात्तै बढेको छ। तर बजारमा तरलता अभाव भएको छ, अर्थात् लगानी गर्न बैंकहरूसँग पैसा नै छैन। गत वर्षको मङ्सिर मसान्तको तुलनामा यो वर्षको सोही अवधिमा कर्जा 31%ले वृद्धि भएको छ, जबकि यही समयमा कर्जाका लागि आवश्यक पर्ने निक्षेप भने जम्मा 17%ले बढेको छ। सुदूरपश्चिममा निक्षेप सङ्कलनको अंश नै न्यून भएकाले लगानी योग्य रकम अभाव भएको हो। बैंकर्स क्लब धनगढीका अध्यक्ष धर्म विष्ट।
ओभरअल देशमा डिपोजिटमा जम्मा 5% मात्र कन्ट्रिब्युट छ हाम्रो सुदूरपश्चिमको। सुदूरपश्चिममा चाहिँ डिपोजिटभन्दा ज्यादा लगानी छ। सुदूरपश्चिमको लगानीको जुन डाटा छ त्यो एराउन्ड 65-67 अरबको रूपमा छ। डिपोजिट छ भने यस्तै 45-46 अरबको। हामीले बाहिर अरूको डिपोजिट पनि युज गरेको सिनारियो अहिले देखेकै छ। र यसको प्रमुख कारण के भने हाम्रो सुदूरपश्चिममा इकोनोमिक एक्टिभिटिजहरू कम भएकै परिणाम।
बैंकहरूको लगानी उद्योगमा भन्दा सहजै मुनाफा कमाउन सकिने व्यापार र आयातमा केन्द्रित हुँदा यो स्थिति आएको दावी गरिएको छ। आयातमा लगाइएको कर राज्यको मुख्य आय स्रोत हो। राजनीतिक नेतृत्वलाई यो कुरा थाहा नभएको होइन, तर सीमित व्यापारीको प्रभाव हावी हुँदा वर्षेनी व्यापार घाटा र तरलता अभावको समस्या नेपालका बैंकहरूले झेल्नु परिरहेको छ। साथै कुल 18 अर्ब 3 करोड पुँजीगत बजेट रहेको सुदूरपश्चिममा मङ्सिर मसान्तसम्म 81 करोड 22 लाख 58 हजार मात्र खर्च भएको छ। प्रदेशको आर्थिक परिसूचक समेत कमजोर बन्दै गएको बताउँछन् नेपाल राष्ट्र बैंक धनगढीका निर्देशक विनोद राज लेखक।
जब धरती बाँझो हुन्छ भने चाहिँ रुपियाँ जति छापे पनि केही काम हुँदैन, जति लिक्विडिटी मार्केटमा फ्लरिस भए पनि केही हुँदैन। किनभने देशका हिसाबले यहाँ उद्योग त हाम्रो देशकै कम्पेरिजन सुदूरपश्चिमसँग गरौँ भने चाहिँ धेरै तल छौँ। हामी एभ्रिथिङमा तल छौँ, इभन ह्याप्पिनेस इन्डेक्समा तल छौँ, हामी गरिबीमा सबभन्दा माथि छौँ, प्रति व्यक्ति आय अलमोस्ट हाफमा छौँ हामी।
पुँजीगत खर्च बढाउन निकै मेहनत गर्नुपर्ने देखिएको छ। योजना कार्यान्वयन गर्न अख्तियारी पर्खनै नपर्ने व्यवस्था प्रदेश आर्थिक ऐनमा गरिएको भए पनि पहिलो 5 महिनाको पुँजीगत खर्च निराशाजनक देखिएको छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
एसएनएस मार्ट ग्यारेन्टीको साथ सस्तो र राम्रो तपाईँहरूकै सहर धनगढीमा चौधरी बुक डिपोको भवन, अस्पताल लाइन, धनगढी।